Hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। एन्ड I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र मैले चाहिँ के हो यो अचानक एउटा मुभी देखेँ, शिवांश च्याप्टर 1, न्यू नेपाली मुभी। अनि यो चाहिँ मैले स्क्रोल गर्दा गर्दा सडनली देखेको हो होइन, यो पनि नेपाली मुभी हो र भन्ने टाइपको पनि लागेको थियो, बट नेपाली मुभी नै रहेछ। अनि यो चाहिँ अन्जन सिनेमाबाट चाहिँ अपलोड भएको छ। यो मुभीमा चाहिँ प्रवीण खतिवडा तपाईँहरूलाई कति मुभी हेर्नुभयो, मैले चाहिँ एउटा मनसारा मुभी पनि हेरेको थिएँ प्रवीण खतिवडाको, I think अरू पनि हेरेको थिएँ, नाम ठ्याक्कै बिर्सेँ, एकदम राम्रो लाग्छ। अनि तेजगिरी, विकास, रुसा, विमला अनि कैलाश लगायत अन्य थुप्रै कलाकारहरू रहेका छन् यो मुभीमा। यो मुभी चाहिँ मैले झ्याट्टै हेर्दाखेरि I think यो हाम्रो अब गडहरूसँग रिलेटेड हो कि के हो होइन। अनि मैले एकछिन सोचाइमा परेको थिएँ यो मुभी नेपाली हो र भन्ने टाइप पनि लागेको थियो, बट रहेछ। अनि तपाईँहरूसँग म पनि यो रियाक्ट गरिदिउँ भनेर आएको छु। सो ढिलो नै हामी रियाक्सन भिडियो जाउँ, कस्तो छ।
धगत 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 ज्वला
यो पनि नेपाली मुभी हो जस्तो लागिरहेको थियो मलाई सुरुमा देख्दा। कस्तो छ बाबा?
तर यसमा त्यस्तो के छ र गुरुदेव, नपढी नहुने?
यो पुस्तक मलाई दिएकै दिनदेखि मेरो पिताजी समेत गायब हुनुहुन्छ। साथै यो पुस्तकले विध्वंस निम्ताउन सक्ने बारेमा समेत सचेत गराउनु भएको थियो मेरो पिताजीले।
उसो भए त यो पुस्तक नपढ्नुमै कल्याण छ गुरु।
ज्ञानले पनि कतै विध्वंस मचाउँछ र गुरुदेव?
गुरु, कृपा गरेर चक्रशीलको रहस्य खोलिदिनुहोस्।
चक्रशील? यो गुफा के अरे, यो गुफा त महेन्द्र गुफा होला I think. यो it's located के भन्छ यो पोखरामा नै होला, मलाई त्यस्तो लाग्यो है। अनि यो मुभी हेर्दा चाहिँ कस्तो साउथ मुभी जस्तो भाइब पनि आइरहेको छ, बट अभियसली यो टाइपको मुभीहरू त हाम्रो नेपालमा छँदै छैन, मैले चाहिँ देखेको छुइनँ है होइन। अनि यो मुभी चाहिँ एकदम न्यू टाइपको लाग्यो मलाई। अनि के हो होइन, एक्कासी अब यो त्यति साह्रो डिस्क्राइब गर्नु त आएन, यसलाई के भन्छ, दैव के भन्छ, दैव शक्ति हो कि के हो होइन, त्यस्तोहरू पनि देखाएको छ। जुन चाहिँ अब हुन्छ नि, अब हामी जो अब ज्योतिषीहरू लगभग अब यस्तै तपस्या गर्ने साधुहरू होइन, मन्त्रहरू I think यसकै बारेमा होला है मेबी। यो त जान्ने किन भइहाल्नु नि।
प्रश्नको जवाफ पाउन अझै कति वर्ष कुर्नुपर्ने हो आचार्यजी?
के हो, सूर्यमण्डल हो कि तारामण्डल हो?
सिद्धि देखाउँछु म तँलाई, सिद्धि।
जायते शूद्र संस्कारात् द्विज उच्यते। वेद पाठात् भवेत् विप्र ब्रह्म जानति ब्राह्मण।
कसरी पढेर ब्राह्मण होइन्छ होइन त? तँलाई मात्रै आउँछ।
के हो यार?
Cool down.
अदृश्य शक्ति।
विनाशकाले विपरीत बुद्धि, तँ यो गलत गर्दैछस्।
के सही गरियो के गलत गरियो त्यो पछि विधातासँग सोधौँ।
परापूर्वकालदेखि नै राक्षसको वध भगवानको हातबाटै भएको छ।
मलाई थाहा थिएन।
मलाई थाहा थिएन। प्रवीण खतिवडा।
थोरै ढिला भयो नि साथी आइपुग्न। तेरो पारुको कर्मकाण्ड भ्याइदिइसके।
जसरी अर्धनारीश्वर आदिशक्ति माता पार्वती बिना अपुरो छन्, त्यसै गरी शिव पारु बिना। यो युगमा पनि तँलाई तेरो पापबाट मुक्ति दिन स्वयं शिवको अंश आइसकेका छन्। शिव!
अहं ब्रह्मास्मि, मै हुँ ईश्वर।
शिवांश च्याप्टर 1, ओ my God, के हो?
तँलाई त्यो भित्रको गुह्य कुरा थाहा छैन मूर्ख। उचित समय आउन दे।
फागुन 1।
कता उता मुन्टो फर्काउँछस्? म तँसँग कुरा गर्दैछु। रोक्न सक्छस् भने रोकेर देखा।
के हो यसको च्याप्टर 2 पनि आउँछ कि क्या हो, होइन? च्याप्टर 1 भनेको छ। बट यो न्यू होइन, न्यू टाइपकै मुभी रहेछ, जुन चाहिँ अब अदृश्य शक्तिसँग आधारित होला मेबी। अनि कैयौँ ठाउँमा अब अलिकति स्टोरीहरू पनि छुट्टै छ, किनभने ट्विस्ट चाहियो नि त, होइन? अनि ओभरअल एकदम राम्रो लाग्यो। न्यू तरिकाको मुभीहरू आउनुपर्छ, बट किन हो भिएफएक्सहरू अब हाम्रो नेपालमा त्यति साह्रो त छैन, होइन? अनि कतिको अब युज मतलब अरू साउथ मुभीहरू जस्तो होइन, भिएफएक्स युज गरेर पनि अलिक त्यसलाई होइन यो गर्न आएन भने फेरि अलिक कस्तो खल्लो पनि हुन्छ। अनि अब भिएफएक्स पनि धेरै युज गरेको रहेछ होइन, अलिअलि देख्दाखेरि। सो ओभरअल एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि अलिक नयाँ तरिकाको हेर्न पनि त मजा आउँछ होइन दर्शकलाई। अनि let's see कस्तो हुन्छ यो मुभी। अब यो फागुन 1 गते रिलिज हुँदै रहेछ। अनि त्यतिखेर नै थाहा हुन्छ कतिको व्यापार गर्छ र कतिको दर्शकले मन पराउँछ भन्ने। र ओभरअल मलाई एकदम नयाँ लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई भन्नु होला भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।